मन्त्री फेर्ने तयारीमा प्रचण्ड, को को छन् टार्गेटमा, कुन कुन मन्त्री रेड जोनमा? खास गरी केही समयदेखि नै अर्थतन्त्रमा मुख्य समस्या देखिएकाले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको कार्यशैलीसँग प्रधानमन्त्री पनि सन्तुष्ट नरहेको नेताहरू बताउँछन्। जिम्मेवार र अनुभवी भनिएका काङ्ग्रेसका नेता अर्थमन्त्री बन्दा अर्थतन्त्रमा अपेक्षित सुधार हुन्छ भन्ने विश्वासमा प्रधानमन्त्री हुनुहुन्थ्यो। तर अर्थमन्त्रीले अर्थतन्त्र चलायमान बनाउने र आशा जगाउने गरी अग्रसरता नलिएको प्रति प्रधानमन्त्री असन्तुष्ट हुनुहुन्छ। माओवादीका एक नेता भन्छन्, अर्थमन्त्रीमाथि माओवादीले मात्र होइन काङ्ग्रेसले पनि सकारात्मक धारणा बनाएको छैन, बरु थुप्रै प्रश्न उठेका छन्। अरू दावेदारलाई पछाडि पार्दै पटक पटक मन्त्री भएका ऊर्जा मन्त्री शक्ति बस्नेतले पनि अवसर पाउँदा काम देखाउन नसकेको बुझाइ प्रधानमन्त्रीको रहेको नेताहरू बताउँछन्। आफ्नो भारत भ्रमणमा ऊर्जा व्यापारको सम्बन्धमा महत्त्वपूर्ण छलफल भए पनि दीर्घकालीन रूपमा विद्युत व्यापारका विषयमा विभागीय मन्त्रीले प्रभावकारी अग्रसरता नलिएको मन्त्रीको बुझाइरहेको एक नेताले बताए। अन्तर्राष्ट्रिय विमानस्थलभित्रको सुधार, नेपाल एयरलाइन्सको सुधार, पर्यटक आगमनमा वृद्धि जस्ता विषयमा सुरुवातमा गरेका कामबाट पर्यटन मन्त्री सुदन किराँती केही चर्चामा आएका थिए। कामभन्दा बढी स्टन्ट र पछिल्लो समय सांस्कृतिक सद्भाव बिथोल्ने किसिमको किराँतीको विवादित अभिव्यक्तिपछि प्रधानमन्त्री असन्तुष्ट रहेको बताइन्छ। ठूलो समस्या नभए पनि अर्बौं लगानी भएको मेलम्ची खानेपानी पुनः सुचारू गर्न नसकेकोमा प्रधानमन्त्री खानेपानी मन्त्री महेन्द्र राय यादवसँग पनि असन्तुष्ट छन्। त्यस्तै दलबाट मन्त्रीको कोटा पूरा गरेको तर कार्य सम्पादनमा असाध्यै कमजोर रहेको भन्दै शिक्षा मन्त्री अशोक राई, कृषि तथा पशुपक्षी मन्त्री बेदुराम भूषाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासँग पनि प्रधानमन्त्री सन्तुष्ट नरहेको एक नेताले बताए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी, भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ लगायत विरुद्ध पनि प्रधानमन्त्री सामु गुनासो पुगिरहेको ती नेताको दावी रहेको छ। एकाध बाहेक अधिकांश मन्त्रीले प्रभावकारी कार्य सम्पादन गर्न नसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले मन्त्रीहरूलाई प्रष्ट चेतावनी दिएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लाने ठगी, बालुवाटार जग्गा र सुन तस्करीका विषयमा निर्मम भएका सुशासनका केही विषय बाहेक सरकारले प्रभावकारी कार्य सम्पादन देखाउनै नसकेको निचोडमा प्रधानमन्त्री प्रचण्ड पुगेका हुन्। त्यसैले प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्रको पदाधिकारी बैठकदेखि सार्वजनिक रूपमै पनि सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै अब काम नदेखाउने मन्त्रीलाई फाल्ने बताएका हुन्। उनले मन्त्रीहरूको कार्य सम्पादनबारे आफूले समीक्षा गरिरहेको भन्दै मन्त्रीलाई लक्ष्य दिने र पूरा नभए कडा रूपले प्रस्तुत हुने समेत बताएका छन्। बिहिबार साँझ विराटनगर पुगेपछि विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले अब मन्त्रीको कमी कमजोरीलाई बोकेर नहिँड्ने प्रष्टै बताएका छन्। सुशासन र सामाजिक न्यायका विषयमा हामीले सफलतापूर्वक नै काम गरेका छौँ। अब विकास निर्माण र जनताको सेवाको सवालमा फरक ढङ्गले अगाडि बढ्ने नै हो। बिहिबार साँझ विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्रीले भने, अब मन्त्रीहरूलाई निश्चित टार्गेट दिइन्छ। यो लक्ष्य पूरा भएन भने कडा रूपले नै जाने मेरो तयारी छ। शुक्रबार फेरि विराटनगरमा बोल्दै प्रधानमन्त्रीले परिणाम नदिए 10 पुसपछि मन्त्री फेरेर भए पनि परिणाम देखाउने गरी काम गर्ने समेत बताएका छन्। 10 गते मेरो एक वर्ष पूरा हुन्छ। 10 गतेका दिन नै राष्ट्रको नाममा सम्बोधन गर्ने र 11 गतेबाट नै जनताका कामहरू अगाडि लाने मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु। मैले सिंहदरबारमा विभिन्न मन्त्रीलाई बोलाएर उनीहरूका काम कसरी भएका छन् हेरिरहेको छु, प्रचण्डले भने। आफैले प्रतिबद्धता व्यक्त गरेका काम पनि कतिपय मन्त्रालयले पूरा गरेका छैनन्। त्यस्ता मन्त्रालयलाई पुनर्गठन गरेर मन्त्री फेरेर भए पनि कामलाई गति दिनेतिर मैले प्रतिबद्धता व्यक्त गरेको छु। प्रधानमन्त्रीले गत साउनमा मन्त्रीलाई कार्य सम्पादन मूल्याङ्कन फारम भर्न लगाएका थिए। यसमा उत्तीर्णलाई पुरस्कृत र अनुत्तीर्णलाई कारवाही गर्ने पनि बताएका थिए। तर साउनपछि प्रधानमन्त्रीले आफैले गरेको बाचालाई कार्यान्वयन गरेनन्। निरन्तर मन्त्रीमाथि प्रश्न उठ्ने क्रम नरोकिएपछि प्रधानमन्त्रीले 5 पुसदेखि 10 पुससम्म काठमाडौँ नछाडी आफ्नो प्रतिवेदन पेश गर्न मन्त्रीलाई निर्देशन दिएका छन्। उनले मन्त्रीको रिपोर्ट कार्ड बुझ्ने र कमजोरीलाई कारवाही गर्ने सम्मको चेतावनी दिएको माओवादी स्रोत बताउँछ। प्रधानमन्त्रीले कार्य सम्पादनमा धेरै नै प्रश्न उठेको भन्दै एक वर्ष भयो अब पनि नतिजा दिन नसक्ने हो भने मन्त्रीले आफै बिदा लिनुपर्छ भनेको अर्का एक नेता बताउँछन्। पार्टीभित्र र बाहिर सबैतिर एक वर्षमा सरकारले कहाँ के गर्यो भनेर खोजी हुन थालेको छ। मन्त्रीदेखि प्रधानमन्त्रीको रिपोर्ट कार्ड माग्न थालिएको विषयमा प्रधानमन्त्री निकै संवेदनशील भएको पाएका छौँ। माओवादीका एक प्रभावशाली नेता भन्छन्, मन्त्री परिषदका पछिल्ला बैठकमा प्रधानमन्त्रीले एक वर्ष भयो अब पनि काम देखाउन नसक्ने हो भने स्वैच्छिक रूपमा मन्त्रीबाट बिदा लिनुपर्ने आशय प्रष्टै बताउनु भएको बुझेका छौँ। काम देखाउनको लागि एक वर्षको समयावधि पर्याप्त हुने भन्दै अब मन्त्रीलाई कुनै बहानाबाजी नदेखाउन प्रधानमन्त्रीले चेतावनी दिएको नेताहरू बताउँछन्। नेताहरूका अनुसार बैठकमा उनले आफ्ना मात्रै नभएर काङ्ग्रेससहित दलका मन्त्रीको कार्य सम्पादनबारे पनि जनस्तरबाटै प्रश्न उठेको पटक पटक बताएका थिए। सुशासनका सवालमा एकाध काम हुनुबाहेक एक वर्षमा आर्थिक अवस्था, महँगी, मूल्य वृद्धि जस्ता विषयमा जनतालाई डेलिभरी दिने गरी काम गर्न नसकिएको बुझाइमा प्रधानमन्त्री पुगेको माओवादी नेता गणेश शाह बताउँछन्। सरकारले सुरुबाटै नक्कली भुटानी शरणार्थी, बालुवा जग्गा प्रकरण, सुन तस्करीदेखि मिटर ब्याजी पीडित विरुद्ध आक्रामक अभियान नै चलाएको हो। यसलाई प्रधानमन्त्रीले पनि तारिफ गर्दै आउनुभएको छ। शाह भन्छन्, तर एक वर्षमा नागरिकले अपेक्षा गरे अनुसार डेलिभरी नदिँदा चरम वितृष्णा आएको बुझाइ प्रधानमन्त्रीमा पनि देखिन्छ। यसैले उहाँले अब केही न केही हिसाबले फरक ढङ्गले हिँड्ने बताइरहनु भएको छ। माओवादीको बिहिबार बसेको पदाधिकारी बैठकमा पनि प्रधानमन्त्रीले खुलेरै सरकार अब नयाँ ढङ्गले अगाडि बढ्ने प्रष्टै बताएको माओवादी नेता देवेन्द्र पौडेल बताउँछन्। एक वर्ष भयो तर हामीले गर्न सक्ने काम पनि गरिएन भन्दै प्रधानमन्त्रीले निराशा जनाउनु भएको थियो। पौडेलले भने अब कार्यशैली बदलेर सरकार आक्रामक ढङ्गले अनि नयाँ हिसाबले लाग्नुपर्छ र नयाँ कदम चाल्नुपर्छ भन्नेमा प्रधानमन्त्री देखिनु भएको छ। प्रधानमन्त्रीले केही दिनअघि संसदीय समितिले बोलाएको छलफलमा पनि सरकारले अपेक्षित काम गर्न नसकेको बताएका छन्। प्रधानमन्त्रीले 2-4 दिन वा एक हप्ता भन्दा पनि केही समय अझै मन्त्रीलाई दिने र राष्ट्रिय सभा निर्वाचनपछि एउटा कदम चाल्ने सङ्केत गरेको माओवादी नेता शाह बताउँछन्। सरकारमा एक वर्ष रहेर जति काम गर्न खोजेको हो त्यति गर्न सकेको छैन, पाएको छैन भन्ने चिन्ता मलाई पनि छ। अझै पनि भ्रष्टाचारी र भूमाफियालाई हान्न मन छ प्रधानमन्त्रीले भनेका थिए। प्रधानमन्त्रीले 2-4 दिन वा एक हप्ता भन्दा पनि केही समय अझै मन्त्रीलाई दिने र राष्ट्रिय सभा निर्वाचनपछि एउटा कदम चाल्ने सङ्केत गरेको माओवादी नेता शाह बताउँछन्। सरकारले सुशासनमा सुरुमा राम्रो काम गर्यो तर जति हुनुपर्ने हो सन्तोषजनक नभएकाले अब दिनौँ सिंहदरबार गएर मन्त्री र कार्यालयको कार्य सम्पादन बुझ्छु, क्रियाशील हुन्छ भनेर प्रधानमन्त्रीले पार्टीमा बताउनु भएको छ। शाह भन्छन्, प्रधानमन्त्रीले अब पनि काम नभए मन्त्रीमण्डलका सदस्य हेरफेर हुन सक्ने समेत बताउनु भएको छ। प्रधानमन्त्रीकै सक्रियतामा पनि प्रभावकारी नभएको उनी बताउँछन्। प्रधानमन्त्रीका रूपमा उहाँले मन्त्रालय, मन्त्रालय अन्तर्गतका विभाग वा आयोजना कहाँ कसरी भयो, कति प्रगति भयो भनेर नियमित रिपोर्टिङ लिने र नभए किन भएन भनेर तादरुकता देखाउनु पर्ने हो। त्यस्तो भएको भए मन्त्रीले पनि नतिजा दिन सक्थे, शाह भन्छन्। उहाँ जनताले गरेको काम पनि देखेनन् भन्नुहुन्छ, तर प्रधानमन्त्री दिनकै 3-4 वटा कार्यक्रममा भाषण गर्न जानुहुन्छ अनि कहाँबाट उहाँले नतिजा दिन सक्नुहुन्छ? सङ्घीयता कार्यान्वयनका लागि आवश्यक ऐन अगाडि नबढेकाले अध्यादेश ल्याएर भए पनि अगाडि बढ्नुपर्ने प्रस्ताव आएको शाह बताउँछन्।